एकैछिन दर्शक महानुभावहरू, तपाईहरुले यो भिडियो हेर्नुहोस् हैन।
22 किलोमीटर का रास्ता है, 12-12 घंटा लगता है ऊपर जाने के लिए। हम आपको 6 घंटे में लेके जाते हैं। अगर आप कोई थैली उठाते हो, आपको वजन लगता है तो आपके हाथ दुखते ना। हम तो पीठ पे पूरा वजन आपको उठा के लेके जाते हैं और चढ़ाई का रास्ता है, ऊपर जाके ऑक्सीजन लेवल कम हो जाता है। 6 घंटा हम नॉन स्टॉप आपको बिठाते हैं पीछे और आपको ऊपर लेके जाते हैं, तो आपको उतना तो देना चाहिए ना हमें। थोड़ा बहुत पैसा कम कर सकते हैं, लेकिन आप सीधा 8,000 का 3,000 बोलेंगे तो कैसे चलेगा? 10-20 रुपए की बिस्लेरी ऊपर जाके 100-200 रुपए की होती है, तब आप पैसा भरते हो ना, ऊपर लेते हो ना। हम लोग के बारे में सोचते हो? हम खुद का पैसा।
साँच्चीकै नै 21औं शताब्दीको मान्छेको परिभाषा यो भिडियोले जनाउन खोजेको छ। 21औं शताब्दीमा आएर मान्छे बिजुली जस्तो भइसकेको छ, रगत रहुन्जेलसम्म यति चुस्छ अनि अन्त्यमा छोडिदिन्छ के। अनि यो शताब्दीको मान्छेले कसैको पनि ज्याला मजदुरीमा काम गर्ने मान्छे, तल्लो वर्गको मान्छे हैन, उच्च जीवनशैली नभएको मान्छेको पीडा हैन, उनीहरूको पसिना, उनीहरूको दुःखलाई एकदम सस्तो न्यूनतम हैन रकममा किन्न खोज्छ हैन। र उनीहरूको जतिसुकै दुःख पीडा, जतिसुकै पसिना बगोस्, जतिसुकै मेहनत गरोस्, कसैले पनि बुझ्दैन के। मानौ तपाईले कसैको लागि तपाई मानौ एउटा कुनै हैन सङ्गठनमा, एउटा कुनै संस्थामा काम गर्नुहुन्छ, तपाईले जति खटिए पनि, जति मेहनत गरे पनि, जति काम गरे पनि तपाईको बोस हैन, बोसले चाहिँ तपाईले काम यसले चाहिँ राम्रो गर्यो, यसले यस्तो गर्यो उस्तो गर्यो, यसलाई चाहिँ दुःख भएको होला, यस्तो भएको होला, उस्तो भएको होला भनेर कहिल्यै पनि भन्दैन के। उसको दिमागमा यो मात्रै हुन्छ कि मैले यसलाई काम पेलाउने हो, मैले योबाट जति सक्यो काम पेलाउने हो, यसको नसा चुटाल्ने हो हैन, योबाट जति सक्यो यसलाई जति सक्यो निचोड्ने हो, योबाट जति पानी आउँछ निचोड्ने हो, यसको पानी पुरा नै सक्नै पर्छ भनेर यसरी लागि परेको हुन्छ कि। अहिलेको 21औं शताब्दीको मान्छेको हैन, माथिल्लो स्तरको मान्छे जो हुने खाने ठुला बडा भनेर मानिन्छन्, उनीहरूको परिभाषा नै यही हो। उनीहरू करेन्ट जस्तो भइसकेका छन्। तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुन्छ, यो भिडियो यति बेला सामाजिक सञ्जालमा चलिरहेको छ हैन, यो भाइरल भएको छ, दिन प्रतिदिन यसका सेयर लाइकहरू बढ्दै गइरहेको छन् हैन। यो भिडियोमा तपाईले देख्न सक्नुहुन्छ एउटा मान्छे, एउटा मजदुरले चाहिँ आफ्नो ज्याला, मेरो चाहिँ यसरी ढाडमा मैले यसरी काम गर्छु, मेरो ढाडमा डाम बसेको हुन्छ, मैले यति मेहनत गर्छु तपाईहरुको लागि, यस्तो ठाउँमा जानुपर्छ, अक्सिजनको कम हुन्छ, मलाई यस्तो दुःख हुन्छ हैन, मलाई चाहिँ यो रकम चाहिन्छ हैन, यो रकम पनि मेरो लागि खासमा भन्ने हो भने कम हो भनेर भन्दाखेरि दोस्रो मान्छेले के भन्छ, 8,000बाट सिधै 3,000मा झारिदिन्छ हैन। 8,000बाट 3,000 झार्नु भनेको यो कुनै सानो कुरा होइन नि हैन, सगरमाथाबाट झारेर गाउँको डाँडामा हिँडाल्नु जस्तो सरह हो हैन। अहिलेको मान्छेको वास्तविकता नै यही हो। तपाईँ जतिसुकै मेहनत गर्नुहोस्, जतिसुकै दुःख गर्नुहोस्, जतिसुकै तपाईँले हैन पसिना निकाल्नुहोस्, तपाईँको त्यो पसिना, तपाईँको त्यो दुःख, तपाईँको हैन तपाईँको माथिल्लो स्तरको तपाईँको कुनै पनि बोसहरूको अगाडि केही पनि लाग्दैन। त्यो भएर आफ्नो ज्यान जोगाउनुहोस्, आफूले राम्रो काम गर्नुहोस् हैन। आफूले चाहिँ मानौ तपाईँले मजदुरी गर्नुहोस्, जेसुकै गर्नुहोस्, मजाले 2-4 वर्ष गर्नुहोस् अनि केही रकमहरू जम्मा गर्नुहोस्, सही ठाउँमा लगानी, सही ठाउँमा उपयोग गर्नुहोस्, त्यसलाई सही ठाउँमा लगाउनुहोस्, आफ्नो जीवनको उज्जवल भविष्य बनाउनुहोस् हैन। आफू सधैँभरि आफू लेबर भइयो, आफ्नो छोरो लेबर, आफ्नो नाति लेबर हुने टाइपको नै कि आफ्नो बाउ लेबर थियो भने आफूले चाहिँ अर्को कुनै काम गरेर आफू बोस भएर जिउने प्रयास गर्नुहोस् हैन। त्यो सफल पनि हुन्छ। तपाईहरुले दिमाग लगाउनुपर्छ, तपाईहरु राम्रोसँग आफू खटिएर काम गर्नुहोस् हैन, अनि आफ्नो शरीरको ख्याल राख्नुहोस्, अनि आफूले सक्दो काम गर्नुहोस् र आफ्नो अधिकारको लागि लड्नुहोस् तपाईँ हैन। आफ्नो अधिकारको लागि लडिएन भने हैन, जस्तै यो मान्छेले यो यदि यो शब्द नबोलेको भइदिएको भए मलाई यस्तो दुःख हुन्छ, मैले यो काममा काम गर्नुपर्छ हैन, मलाई यति पैसा दिनुपर्छ, नत्र भने म यो काम गर्दिनँ भनेर नभनेको भइदिएको भए यसलाई 8,000बाट 2,000मा नै काम गराउन सक्थ्यो। त्यसैले तपाईहरूले आफ्नो हैन मेहनतको, आफ्नो पसिनाको सही अनि उपयुक्त रकम चाहिँ तपाईहरूले ज्याला लिएरै छाड्नुपर्छ, आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि लड्न सिक्नुपर्छ। दर्शक महानुभावहरू, तपाईहरूलाई अहिलेसम्म गरेको कुरा कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया राख्नुहोला र यस्तै यस्तै मोटिभेसनल लाइनहरू हैन, अनि कुनै नयाँ नयाँ ज्ञान विज्ञानका कुराहरू, सूचना, मनोरञ्जनको लागि मेरो अफिसियल पेज लगायत युट्युब च्यानललाई फलो अनि सब्सक्राइब गरेर जोडिनुहोला। आगामी दिनमा तपाईहरूलाई योभन्दा पनि बेटर बेटर राम्रो राम्रो भिडियोहरू देखाउने प्रयास गर्नेछु। हस्त।